रासोपाका प्रमुख सचेतकले भेटे प्रधानमन्त्री। माओवादी पदाधिकारी बैठक बस्दै विधान संशोधन प्रतिवेदन पेश हुने। एमाले सभा गरेको भोलिपल्ट 2 ट्रक फोहोर संकलन भएको वेस्ट म्यानेजमेन्ट प्रणालीको दावी। काम छोडेर सडकमा उत्रिने आवश्यक चिकित्सकको चेतावनी। संगठन सदस्य नहुनेलाई सुन खरिद गर्न नरोक्न सर्वोच्चको आदेश। लाल आयोग प्रतिवेदन कार्यान्वयन गर्नु विद्युत प्राधिकरणको परम कर्तव्य। बीआरआई बारे कांग्रेस र एमालेको धारणा फरक नभएको गगन थापाको भनाई। उद्योगीहरूको बिजुली नकाट्ने प्राधिकरण बोर्डको निर्णय। एमसीसी अन्तर्गत बन्ने 297 किलोमिटर लामो प्रसारण लाइन निर्माणका लागि पुनः ठेक्का आह्वान। कम्बोडियाबाट स्वदेश फर्किए सभामुख घिमिरे। प्रधानमन्त्रीले बोलाए सबै मन्त्री र सचिवलाई सिंहदरबारमा। एसियाली जनसङ्ख्या सम्मेलन आजदेखि काठमाडौँमा सुरु हुँदै। प्रधानमन्त्री ओलीलाई राष्ट्रिय ज्यापु दिवसको परम्परागत निमन्त्रणा। स्याङ्जामा कालीगण्डकी खेल महोत्सव हुँदै। रोकिएको आइपिओ निष्कासन चाँडै सुरु हुने अध्यक्ष श्रेष्ठको भनाई। नेवार संस्कृतिले नेपाली संस्कृतिलाई प्रतिबिम्ब गर्ने प्रधानमन्त्रीको भनाई। बाँसछ्याङमा भेटियो 7 क्विन्टल लसुन। काठमाडौँको तापक्रम घट्ने क्रममा वैदेशिक रोजगारीमा पठाइदिने भन्दै 17.5 लाख ठगी गर्ने दुईजना पक्राउ। जीपको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा अक्टोबरमा मलेसियाको मुद्रास्फीति 1.9%ले बढ्यो। 3 दिने अभियानमा 53 लाख अफगान बालबालिकालाई पोलियो खोप दिइने। र खेल खबरमा कर्णाली एक्समा अनुबन्ध भएका हङकङका बाबर र वेस्ट इन्डिजका वाल्टर नेपाल आइपुगे। अब खबरहरू विस्तारमा सुन्नुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओली सचिवालय स्रोतका अनुसार प्रमुख सचेतक परियार मंगलबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका हुन्। मङ्सिर पहिलो साता रासोपा प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले आफ्ना नेताहरूलाई आन्दोलनको मागपत्र बुझाउन पनि समय नदिएको गुनासो गरेका थिए। रासोपा सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाले माग गर्दै आएको छ। त्यसअघि गत कार्तिक 12 गते साँझ रासोपाका उपसभापति टिपी अर्याल र प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई भेट गरेका थिए। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक बस्दैछ। केन्द्रीय कार्यालय सचिव डोर प्रसाद उपाध्यायका अनुसार पदाधिकारी बैठक दिउँसो 2 बजे केन्द्रीय कार्यालय पेरिस टाढामा बस्नेछ। बैठकमा 3वटा एजेन्डा तयार गरिएको छ भने स्थानीय तहको उपनिर्वाचनको विषयमा रिपोर्टिङ लिने र त्यसउप छलफल गर्ने पहिलो एजेन्डा छ। केन्द्रीय समितिको बैठकको तयारीबारे छलफल गर्ने दोस्रो एजेन्डा रहेको छ भने तेस्रो एजेन्डामा विधान संशोधन प्रतिवेदन पेश गर्ने विषय रहेको छ। निर्वाचन आयोगको ढाँचा अनुसार पार्टीको विधान मिलाउनु पर्नेछ भने यस सम्बन्धी कार्यदलको प्रतिवेदन पदाधिकारी बैठकमा पेश हुनेछ। उपाध्यायले जानकारी दिएअनुसार यसअघि माओवादी केन्द्रले विधानबारे प्रतिवेदन बनाउन र पार्टीको स्थानीय तहको सम्मेलनको कार्यविधि बनाउन छुट्टा छुट्टै कार्यदल गठन गरेको थियो। विधान सम्बन्धी कार्यदलमा माओवादीका महासचिव देव गुरुङ, उपमहासचिव द्वय वर्षमान पुन र जनार्दन शर्मा रहेका छन् भने स्थानीय तहको सम्मेलन विषयमा कार्यविधि बनाउन कार्यदलमा महासचिव गुरुङ, उपमहासचिव वर्षमान पुन र सचिव हितराज पाण्डे रहेका छन्। नेकपा एमाले दरबार मार्गमा 7 मङ्सिरमा आयोजना गरेको जागरण सभाको भोलिपल्ट बिहान सफा गर्दा 2 ट्रक फोहोर सङ्कलन भएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट प्रणालीले जनाएको छ। महानगरले 8 मङ्सिर बिहान वडा नम्बर 1 दरबार मार्गको सरसफाई, फोहोर मैला सङ्कलन र दुवानी कार्य सम्बन्धबारे क्लिन काठमाडौँलाई प्रश्न सोधेको थियो। क्लिन काठमाडौँले महानगरपालिकालाई लेखेको पत्र अनुसार 6.75 टन क्षमताका टिप्पर प्रयोग गरी 2 ट्रक फोहोर सङ्कलन गरेर बन्चरे डाँडामा ल्यान्डफिल साइट लगिएको थियो। क्लिन काठमाडौँले दरबार मार्ग क्षेत्रमा रक्सीका बोतल, पार्टीका झण्डा, प्लास्टिक बदामका खोस्टा समेत सङ्कलन गरेको जनाएको छ। बिहान 4 बजेदेखि सरसफाई कर्मी परिचालन गरिएको थियो भने सार्वजनिक संवेदनशीलता भएका स्थानमा बदामका बोक्रा चटपटे बनाउने क्रममा प्रयोग भएका कागज, प्लास्टिक, खानेकुराका अवशेष, मिनरल वाटरका बोतल, राजनीतिक झण्डा, चुरोटका ठुटा, बिरुवाका हाँगा तथा महेन्द्रको शालिगमा भेटिएका 8848 ब्रान्डका रक्सीका बोतल र यत्रतत्र छरिएका बियर क्यान संकलन गरिएको जानकारी गराउन चाहन्छौ, पत्रमा उल्लेख रहेको छ। कम्पनीले सोही सञ्चार माध्यम दरबार मार्ग ट्राफिक प्रहरी तथा महानगर प्रहरीको निगरानीमा सरसफाई गरेको जनाएको छ। कम्पनीले त्यस क्षेत्रमा रहेका सीसीटीभी क्यामेराको निगरानीमा पनि सरसफाईको कार्य सम्पन्न भएकाले फोहोर मैलाको प्रकृति र अवस्था समेत यथार्थ रूपमा अभिलेखमा रहेको महानगरलाई जानकारी गराएको छ। चिकित्सा शिक्षा आयोगले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू गर्न नसकेपछि स्नातकोत्तर तहमा अध्ययनरत आवासीय चिकित्सकले आन्दोलनको चेतावनी दिएका छन्। चिकित्सकले निजी मेडिकल कलेजमा काम गर्ने आवासीय चिकित्सकको निर्वाह भत्ता सरकारी मेडिकल कलेज सरह हुनुपर्ने माग गर्दै आएका छन्। तर निजी मेडिकल कलेजले भने मासिक 19देखि 24,000 मात्रै निर्वाह भत्ता दिँदै आएका छन्। त्यसमाथि आवासीय जनशक्तिले हप्तामा करिब 136 घण्टासम्म ड्युटी गरिरहेका छन्। चिकित्सा शिक्षा आयोगले अघि नै कलेजहरूलाई स्वयं मूल्याङ्कन फारम सेल्फ अप्राइजल फारम भर्दा 48,000 रुपियाँ निर्वाह भत्ता दिने प्रतिबद्धता गर्न निर्देशन दिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि निर्वाह भत्ता सुनिश्चित नै नगरी सेल्फ अप्राइजल भर्न पाउने निर्णयप्रति आवासीय चिकित्सकले असन्तुष्टि जनाएका छन्। निजी कलेजमा काम गर्ने आवासीय चिकित्सकको निर्वाह भत्ता न्यूनतम सरकारी सरह नै हुनुपर्ने, यस कुरामा नै सौदाबाजी स्वीकार हुँदैन, आवासीय चिकित्सकको सङ्घ सङ्गठनले विज्ञप्ति निकाल्दै भनेका छन्। यदि हाम्रो आग्रहलाई व्यवस्था गरी प्रक्रिया अगाडि बढाइएमा काम छोडेर सडकमा उत्रिन्छौँ, उनले भनेका छन्। विद्युत नियमन आयोगले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लाल अध्यक्षताको आयोगले तयार पारेको डेडिकेटेड र ट्रङ्क लाइन सम्बन्धी प्रतिवेदन कार्यान्वयन गर्नु नेपाल विद्युत प्राधिकरणको परम कर्तव्य भएको जनाएको छ। मंगलबार विद्युत प्राधिकरणले विद्युत लाइन नकाटी बक्यौता असुली गर्ने सम्बन्धी निर्णय गर्ने क्रममा नियमन आयोगले यस्तो व्याख्या गरेको हो। प्राधिकरणले लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्न अनिच्छा देखाइरहेका सन्दर्भमा नियमन आयोगले यस्तो निर्णय गरेको हो। विद्युत नियमन आयोगको निर्णय प्राधिकरणले अनिवार्य कार्यान्वयन गर्नुपर्छ। 2024 पुस 2080 को मन्त्री परिषद निर्णयले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको संयोजकत्वमा गठित जाँचबुझ आयोगले पेश गरेको बक्यौता महसुल विवाद समाधान प्रतिवेदन समुचित सम्बोधन गर्नु प्राधिकरणको परम कर्तव्य भएको उल्लेख रहेको छ। सर्वोच्च अदालतले व्यावसायिक संगठनमा नरहेका व्यवसायीलाई सुन खरिदमा रोक नलगाउन अन्तरिम आदेश दिएको छ। रिद्धि सिद्धि ज्वेलर्सको तर्फबाट सागर ढुङ्गानाले दिएको निवेदनमाथिको बहसपछि अदालतले यस्तो आदेश दिएको हो। राष्ट्र ब्याङ्कद्वारा जारी सुन आयात तथा बिक्री वितरण सम्बन्धी कार्यविधि 2068ले तोकेको अन्य कार्यविधि पूरा गरेको स्थितिमा व्यवसायीहरूका सङ्घ सङ्गठनमा आबद्ध नभएकै कारण सुन खरिद गर्न नरोक्नु, रोक नलगाउनु अन्तरिम आदेशमा भनिएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेकपा एमालेसँग समान धारणा रहेको जिकिर गरेका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा महामन्त्री थापाले यसअघि हस्ताक्षर भएका परियोजनाबाट यसपटक कार्यान्वयनको चरणमा जाओस् भन्ने चाहना आफूहरूको रहेको बताएका छन्। अहिले विकासका लागि स्रोत र साधनले पुग्दैन, ठूलो पुँजी चाहिएको छ। मित्र राष्ट्रले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायबाट सस्तो ऋण लिन चाहन्छौँ। महामन्त्री थापाले भने अमेरिका, चीन, भारत, जापान जस्ता देशबाट अनुदानको अपेक्षा गरेका छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहनेछ। नेकपा एमालेको धारणा पनि योभन्दा फरक छैन। महामन्त्री थापाले सबै मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध स्थापित गर्न चाहेको भन्दै बीआरआईलाई सम्झौता नेपालमा लागू गर्ने कुरा नेपाली कांग्रेसका लागि नयाँ र नौलो नभएको पनि बताएका छन्। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगहरूको बिजुली नकाट्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगले उद्योगहरूको लाइन नकाटी बक्यौता असुली गर्ने नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको अवस्थामा बोर्डले यस्तो निर्णय गरेको हो। बोर्डले गरेको उक्त निर्णयप्रति भने दुई सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत राखेको स्रोतले बताएको छ। विद्युत नियमन आयोगले मंगलबार डेडिकेटेड विवादमा बक्यौता असुली गर्न तर लाइन नकाट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको थियो। यसअघि मन्त्री परिषद बैठकले टीओडी मिटर समेतका आधारमा पुनः गणना गरी 15 दिनभित्र बक्यौता उठाउन र उद्योगहरूमा काटिएको लाइन जोडिदिने निर्णय 25 कार्तिकमा गरेको थियो। त्यस आधारमा प्राधिकरणले 27 वैशाखमा विद्युतको लाइन जोडिदिँदै 15 दिनभित्र पुरानै बिल अनुरूपको बक्यौता तिर्न उद्योगीहरूलाई ताकेता गरेको थियो। अमेरिकी सहयोग एमसीसी परियोजना अन्तर्गत निर्माण हुने 297 किलोमिटर लामो विद्युत प्रसारण लाइन निर्माणका लागि पुनः ठेक्का आह्वान गरेका छन्। यसअघि आह्वान भएको ठेक्कामा केही प्रक्रिया नमिलेको भनेर आलोचना भएपछि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले पुनः ठेक्का आह्वान गरेको हो। लप्सी फेदी रातमाटे नयाँ हेटौडा, रातमाटे नयाँ दमौली र नयाँ दमौली नयाँ बुटौल गरी 3वटा खण्डमा विभाजन गरिएको प्रसारण लाइनको निर्माणका लागि बोलपत्र प्रस्तुत गर्ने समझदारीमा आउँदो माघ 17 गतेका लागि तोकिएको एमसीए नेपालले जनाएको छ। अहिलेको ठेक्कामा परिमार्जित डिजाइन, टावर निर्माण स्थल, सहज पहुँच र बोलपत्रदाताहरूको सुझावका आधारमा संशोधित व्यावसायिक प्रावधानहरू समावेश रहेका छन् भने यसले गर्दा काम प्रभावकारी हुने एमसीए नेपालले जनाएको छ। कम्बोडियाको 5 दिने भ्रमण सकी सभामुख देवराज घिमिरे स्वदेश फर्किएका छन्। 5 सदस्यीय भ्रमण टोली नेतृत्व गर्दै राजधानी नोमपेन्ह पुगेका सभामुख थाई एयरको जहाजबाट मंगलबार बेलुकी काठमाडौँ फर्किएका हुन्। सभामुखलाई त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा संघीय संसदका महासचिव पदमप्रसाद पाण्डे लगायत उच्च अधिकारीले स्वागत गरेका छन्। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संवाद आइपिटीको 11औं पूर्ण सत्रमा सहभागी हुन गएका हुन्। उनले आइतबार सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संवाद आइपिटिपीको 11औं पूर्ण सत्रमा सम्बोधन गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका कामको समीक्षा गर्नका लागि मन्त्री र सचिवहरूलाई बैठकमा बोलाएका छन्। प्रधानमन्त्रीले सरकारका कामको त्रैमासिक समीक्षाका लागि भन्दै मन्त्री र मन्त्रालयका सचिवहरू सहितको बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठक आज दिउँसो 3 बजे सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्ने गरी प्रधानमन्त्री ओलीले समीक्षा बैठक बोलाएका हुन्। बैठकमा सबै मन्त्री र सबै मन्त्रालयका सचिवलाई डाकिएको छ। चालु आर्थिक वर्षमा सरकारले गरेका कामहरूको समीक्षा गर्ने प्रधानमन्त्रीको तयारी रहेको छ। छैटौं एसियाली जनसंख्या सम्मेलन आजदेखि काठमाडौँमा सुरु हुँदैछ। 3 दिनसम्म चल्ने सम्मेलनको आज प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नेछन्। दिउँसो 1 बजे होटल सोल्टीमा उद्घाटन हुने कार्यक्रममा विभिन्न 34वटा देशका 500 भन्दा बढी प्रतिनिधि सहभागी हुनेछन्। आयोजक त्रिभुवन विश्वविद्यालय जनसंख्या अध्ययन केन्द्रीय विभागका प्रमुख प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङका अनुसार एसियाली देश बाहेक अमेरिका, अस्ट्रेलिया लगायतका देशबाट पनि जनसंख्या विज्ञहरू नेपालमा आएका छन्। गुरुङका अनुसार सम्मेलनमा 17वटा विषयमा 400वटा भन्दा बढी कार्यपत्रहरू प्रस्तुत हुनेछन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष 21औं राष्ट्रिय ज्यापु दिवसका लागि परम्परागत निमन्त्रणा ग्वादा तयेगु ज्वाइव दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज संघीय सांसद कृष्ण गोपाल श्रेष्ठ, ज्यापु संस्कृति विकास कोषका अध्यक्ष मंगल कृष्ण महर्जन सहित करिब 100 जनाको समूहले नेवारी बाजागाजा प्रस्तुत गर्दै सगुन दिएर दिवसको प्रमुख अतिथिका रूपमा प्रधानमन्त्री ओलीलाई निमन्त्रणा गरेको छ। यस वर्षको ज्यापु दिवस तथा योमरी पुन्ही यही मङ्सिर 23 गते मनाइनेछ। उक्त दिन काठमाडौँमा र्याली सहित बसन्तपुरमा मुख्य कार्यक्रम हुनेछ भने कार्यक्रममा ज्यापु प्रतिभा पुरस्कार पनि प्रदान गरिने आयोजकले जनाएको छ। स्याङ्जाको कालीगण्डकी गाउँपालिकामा छैटौं अध्यक्ष कप तथा कालीगण्डकी खेल महोत्सव हुने भएको छ। गाउँपालिकाको आयोजनामा महोत्सव हुने खेल महोत्सव 3 दिन सञ्चालन हुनेछ भने यही मङ्सिर 14 देखि 16 गतेसम्म खेल सञ्चालन हुने गाउँपालिका उपाध्यक्ष तथा खेल महोत्सव मूल समितिका संयोजक सावित्रा कोइरालाले बताएका छन्। प्रतियोगितामा 7 खेलका 22 विधामा प्रतिस्पर्धा हुनेछन् भने करिब 700 खेलाडी सहभागी हुनेछन्। एउटा वडाबाट 98 जना खेलाडी विभिन्न खेलमा भाग लिने उनले बताएका छन्।
नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नयाँ स्टक एक्सचेन्जका विषयमा सरकारको निर्देशन बमोजिम अगाडि बढ्ने बताएका छन्। बुधबार सातो बाटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। उनले नयाँ स्टक एक्सचेन्जका धेरै काम अघि बढेको बुझेको भन्दै त्यसमा सरकारको नीति निर्देशन बमोजिम अघि बढ्ने बताएका छन्। उनले नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेको विषयमा आफू पनि स्पष्ट रहेको उल्लेख गरेका छन्। उनले धितोपत्र बोर्डको अध्यक्ष विहीन भएको लामो समयपछि अध्यक्षको जिम्मेवारीमा आफू आएको भन्दै बोर्डमा ठूलो जिम्मेवारी र चुनौती रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालका संस्कृतिहरूमध्ये नेवार संस्कृति सबैभन्दा विकसित संस्कृति भएको बताएका छन्। बुधबार 21औं राष्ट्रिय ज्यापु दिवसका अवसरमा निमन्त्रणा दिन पुगेका नेवारी समुदायहरूसँगको कुराकानीका क्रममा उनले नेवार संस्कृति सबैभन्दा विकसित संस्कृति भएकाले नेवारी संस्कृतिले नेपाली संस्कृतिलाई प्रतिबिम्बित गर्ने बताएका हुन्। उनले नेपालमा समुदाय पछि नै पृथक प्रकारको संस्कृति रहेको उल्लेख गरेका छन्। उनले नेपालको जस्तो संस्कृति संसारका अन्य कुनै पनि देशमा नरहेको उल्लेख गरेका छन्। उनले नेवार संस्कृति, नेवार परिकार र नेवार पहिरनहरूका आफ्नै इतिहास र विशेषता रहेको बताउँदै यसलाई निरन्तरता दिन जरुरी रहेको पनि बताएका छन्। मेचीनगर नगरपालिका 6बाट स्थानीय प्रशासनले 7 क्विन्टल लसुन बरामद गरेको छ। बाँसछ्याङमा लुकाएको 3,50,000 बराबरको उक्त परिणामको लसुन गैराती बरामद गरिएको हो। बरामद लसुन मेची भन्सार कार्यालय पठाइएको छ। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर घट्दो रहेको छ। आज बिहान त्यहाँको तापक्रम न्यूनतम 8 डिग्री सेल्सियस रहे पनि अहिले केही सुधार भई 10 डिग्री सेल्सियस पुगेको छ। विभागले आज सँगै राजधानीको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने प्रक्षेपण गरेको छ भने दिउँसो अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको मौसमविदहरूले बताएका छन्। रोजगारीका लागि विभिन्न देशमा पठाइदिने भन्दै 17.5 लाख रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मकवानपुर बकैया गाउँपालिका 5 घर भई नागार्जुन नगरपालिका 5 सीतापाइला बस्ने 39 वर्षीय सुवर्ण कुमार बल तथा सर्लाही ब्रह्मपुरी गाउँपालिका 3 घर भई टोखा नगरपालिका 8 बस्ने 28 वर्षीय मनिष कुमारीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको टोलीले मंगलबार पक्राउ गरेको हो। सुवर्णले एकजनालाई क्रोएसिया पठाउने भन्दै 15 लाख तथा मनिषाले एकजनालाई दुबई पठाउने भन्दै 2,45,000 रकम लिएको खुलेको कार्यालयले जनाएको छ। दुवैजनालाई काठमाडौँको छुट्टा छुट्टै स्थानबाट पक्राउ गरी थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचल पठाएको अर्यालले बताएका छन्। झापामा जीपले ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत शिवशताक्षी नगरपालिका 1 कमलपुलमा गैराती भएको सवारी दुर्घटनामा परी घाइते भएका मोटरसाइकल चालक 40 वर्षीय ललित बहादुर थापाको मृत्यु भएको हो। प्रहरीका अनुसार घाइते भएका थापालाई विपरीत दिशाबाट आएको जीपले ठक्कर दिएको थियो। जीप र त्यसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। अब अन्तर्राष्ट्रिय खबर। मलेसियाको मुद्रास्फीति अक्टोबरमा वर्षको तुलनामा 1.9%ले बढेको आधिकारिक तथ्याङ्कले देखाएको छ। खाद्यान्न तथा पेय पदार्थ र व्यक्तिगत हेरचाह, सामाजिक सुरक्षा र विविध वस्तु तथा सेवाहरूमा भएको उच्च वृद्धिका कारण यो वृद्धि भएको हो। अक्टोबरको समग्र मासिक मुद्रास्फीति सेप्टेम्बरको तुलनामा बढेर 0.2% पुगेको छ। कोर मुद्रास्फीति अक्टोबरमा 1.8%ले बढेको छ। अफगानिस्तानका 34 प्रान्तमध्ये 11वटा प्रान्तमा 3 दिने साइट टु साइट पोलियो विरुद्धको अभियान सुरु भएको जनसङ्ख्या स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता शराफत जमान अमर खाइलले नोभेम्बर 25 देखि 27 सम्मको अभियानमा 5 वर्ष मुनिका 53 लाख बालबालिकालाई खोपको खुराक दिने अपेक्षा गरिएको बताएका छन्। एक महिना अघि अक्टोबर 28मा पनि 16 प्रान्तमा अपाङ्गता फैलाउने भाइरस उन्मूलन अभियान सञ्चालन गरिएको थियो। र अन्त्यमा खेल खबर। नेपाल प्रिमियर लिग NPL क्रिकेटको टोली कर्णाली एक्समा अनुबन्ध भएका हङकङका बाबर हायत नेपाल आइपुगेका छन्। ज्ञानेन्द्र मल्ल प्रशिक्षक तथा नेपाली राष्ट्रिय टोलीका बलिङ अलराउन्डर सोमपाल कामी मार्की खेलाडी रहेको कर्णाली एक्सले 4 जना विदेशी खेलाडी अनुबन्ध गरेको छ। कर्णाली एक्सले गएको हप्ता विश्व क्रिकेटकै चर्चित खेलाडी शिखर धवनलाई टोलीमा अनुबन्ध गरेको थियो भने त्यस्तै टोलीमा वेस्ट इन्डिजबाट टेस्ट खेलिसकेका चाडविक वाल्टन र ओमानका पूर्व कप्तान जेसन मिक्सलाई अनुबन्ध गरेको छ। यसअघि वाल्टन पनि नेपाल आइसकेका छन् भने प्रतियोगिता मङ्सिर 15 पर्सि शनिबारदेखि पुस 6 गतेसम्म हुँदैछ। पहिलो खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्स खेल्दैछन्। न्युज अपडेट अहिलेलाई यही सकिएको छ। हाम्रो प्रस्तुति तपाईँहरूलाई कस्तो लागिरहेको छ? तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।